बिहानको खाजा भुटेको भात चिया। मेरो 5जना छोराछोरी, आमामा यत्रो 5जना छोराछोरी सधैँ मैले राख्नु पर्यो, खुवाउनु पियाउनु पर्यो, पाल्नु पर्यो भने त म त बौलाएर मर्ने रहेछु नि। राम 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 राम, सक्दिनँ म, बिहोस हुन्छु।
इङ्ग्लिस नाम भन्नु अब हाम्रो इङ्ग्लिस नेम है David. What's your name? John.
गफ के हो त्यसको नाम?
And yours? Huh? Huh? के हो त्यो
हकाल्यो।
Aren't it?
यसको नाम काइली होला।
What's your name?
काउली काउली
Yours? Lakshmi Prasad Devkota.
चौकाको चाहिँ ठेकुवा ठेकु कान्छीको आमाले
ठेकुवा।
आजको मेरो खाना, आज चाहिँ मैले ओभर जाँगर चलाएर खाना बनाइदिएको छु। मुसुरीको दाल, अनि यो चाहिँ टमाटर र प्याजको पत्ताको फत्के अचार, आलु भुजुरी, तिते करेला, रायोको साग, सलाद, पापड अनि खाना अकवारे खोर्सानी। हेलो साथीहरू हो, आज चाहिँ म सिडिओ कार्यालय जान आँटेको छु पासपोर्ट रिन्यू गर्नलाई हैन। यो पासपोर्ट बनाएको चाहिँ 10 वर्ष भयो। 10 वर्षभित्रमा चाहिँ मैले यो पासपोर्टले 3टा देश घुमेँ। पहिला चाहिँ मेरो कान्छी बहिनीले बोलायो मलाई, ब्रुनाई 3 महिना बसेर घुमेर आएँ। अनि त्यसपछि थाइल्यान्ड गएँ, त्यसपछि अजरबैजान गएँ, थाहा छैन। अनि त्यही पनि अब पासपोर्ट सकिरहेको छ, यसको डेट सक्यो। अनि आज चाहिँ सिडिओ कार्यालय गएर यसलाई म रिन्यू गर्छु है। त्यसपछि चाहिँ महिना दिनमा आउँछ होला, हतार छैन, बिस्तारै बनाउने, महिना दिन आउने बनाइराख्नुपर्छ। त्यसको लागि चाहिँ कति 5000 पैसा लाग्छ होला, अलिक छिटोको लागि चाहिँ 10,000 लाग्छ होला। केही छैन, रिन्यू गरिराख्ने हो। अनि काहीँ कतै घुम्न जान सकिन्छ कि होइन, भाग्यमा के लिएर आएको छ थाहा छैन, सोच्दै नसोचेको कहिले कहिले सफलताहरू पनि मिल्छ, कहिले कहिले दुःख पनि हुन्छ, कहिले कहिले पीडा पनि हुन्छ, कहिले अचानक खुसीहरू पनि मिल्छ। मैले सोचेकै थिइनँ मेरो जीवनमा म यसरी देश विदेश पनि भ्रमण गर्छु भनेर। अब त झन् अलिक सोच्न मन लाग्छ नि त, यसो अब चाहिँ यसो केही हुन्छ कि कतै गइन्छ कि भनेर। अब त किनभने हाम्रो बिजनेस व्यापारहरूबाट पनि लानुहुन्छ नि त सरहरूले। पोहोर चाहिँ हामीले एभरेस्ट कलरले गर्दाखेरि चाहिँ अजरबैजान गएको थियौँ है। अब फेरि बा कतै जुर्ने हो कि भनेर चाहिँ म चाहिँ पासपोर्ट रिन्यू गर्नु लागेँ सिडिओ कार्यालय। अहिलेलाई यति नै, अब म गएँ ल। बुढोले तल कराउँदैछ, छिट्टो आइज, छिट्टो, ढिलो भइसकिसक्यो भन्दैछ। सिडिओ कार्यालय, इलाका प्रशासन कार्यालय 0 पोइन्ट आयौँ हामी। भित्र चाहिँ भिडियो बनाउनु पाइँदैन होला, सरकारी अफिस हो नि त नि, थाहा भएन। म चाहिँ यहाँ कम्प्युटर सेन्टर जाँदैछु, राष्ट्रिय परिचय पत्र पासपोर्टको चाहिँ यहाँ खै यहाँ पठाइदिनु भएको छ। ई सेवा चलाउनुहुन्छ भन्नुभयो, म ई सेवा चलाउँदिनँ, त्यही भएर चाहिँ रकम भुक्तानी गर्न बाँकी बहुत चाड अरे। बाटो पारी आयौँ, अब यहाँ के गर्नुपर्ने हो थाहा छैन। यहाँ अनलाइन श्रम गरिन्छ। आज पनि हामी गाडी कुदाउँदै गुडाउँदै हिँड्दैछौँ। गाडी कुदाउँदैछ छोरीले, अनि बाबा चाहिँ सिकाउँदै अगाडि बसेर। म चाहिँ सधैँ पछाडि नै बस्ने हो, मलाई चाहिँ कुदाउनु पनि आउँदैन, सिकाउनु पनि आउँदैन। अनि यहाँ जुस खाँदै हिँड्दैछु म चाहिँ। खाना खाइसकेर बसिरहेको थिएँ, अनि बुढोले जाम भन्नुभयो, अनि म पनि आएँ बुढोसँग दोकान। अनि दोकानदेखि चाहिँ अहिले हामी तल नवज्योति स्कुलको बाटोमा आइपुग्यो।
आफ्नो बाटो हो
यो लाङ्गाली चोक पर्छ कि लाङ्गाली मार्ग के छ, बाटो बन्ने छ, मजाले पिच भएको रहेछ।
घटाउनु पर्ने आफ्नो बाटो हो, बाटो
यी अस्तिसम्म चाहिँ यो बाटो पनि कच्ची थियो है, भन्नाले पिच बनेको थिएन, सबै बढ्दै थियो।
बाटो हो, उसो बाटो लिएर आएको।
अहिले चाहिँ मजाले बनिएको रहेछ। अब हामी चाहिँ यहाँबाट सरर गाडीमा गुड्दै तरहरासम्म पुग्नेछौँ। तरहराको हाइवे हुँदै भ्याएछ भने चाहिँ ताल तलियासम्म पुगेर यसो गाडी कुदाउँदै पुगेर हेरेर आउनेछौँ।
ओह्रालो झर्दा चाहिँ दुई लाउने हो, टर्निङमा चाहिँ
अब बाहिर यसरी गर्मी छ, घाम छ है, ठिकै छ। गाडीको भित्र बसिराख्दा त त्यति साह्रो गर्मी चाहिँ हुँदैन, बाहिर निस्किँदा घाम चाहिँ एकदम बेसी लागेको छ, टटनपुर भएर।
म त गरेको पर्दैन।
एकमा
दुईमा झार्दा पनि हुन्छ आफ्नै बाटोमा, ओह्रालो त हो तिमी
ल अब तल हाइवेबाट फोटो भिडियो खिच्दै जानुपर्छ हामी। कहाँसम्म पुगेर आउँछौँ भिडियोलाई अन्तिम।
माथि भइसक्यो भने चाहिँ तल दुई हो झार्नु।
विश्वकर्मा बाबा की जय हो, शनिदेव की जय हो। बनाउँदैछ मासतिर, मन्दिर पनि थपेको रहेछ नि त त्यहाँ, मन्दिरहरू पनि बनाउँदैछ नि त।
छिटो कुद्नु मन लाग्यो भने त्यो बाटो तिमीलाई, छिटो कुद्नु लाग्यो बाटो।
बाटोले पनि त्यस्तो भन्छ र वल्लो र पल्लोले। ए
यो स्लो पोजिसनमा कुद्ने हो, त्यो फास्ट कुद्नु पऱ्यो त्यो बाटो जानु पऱ्यो।
ए हामी चाहिँ अब तिनकुनेदेखि तल्लिन लाग्यौँ। यो चाहिँ अब हाम्रो हाइवे।
यस्तो घाम क्या।
आज त
घाम भयो भने अनुहार फेरि खेल्नु डर
घाम त आज मात्रै होइन, अब गर्मी सुरु भयो ल। अब चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म हामीले गर्मी सहनुपर्छ।
यो किन आँट्यो, के टालिदिनु यार, यहाँ के टालिदिनु, किन आँट्यो?
अनि कार्तिक लागेदेखिको अलिअलि शीतल हुन्छ।
ए हाम्रो फेभिकल छ त है दोकान घरमा, त्यही
त्यही पाउँछ।
टाल्दिनु।
बिचमा बनाएको थिएन, आधी बनाएको थियो। अनि अस्ति त सबै बनाइसकेको रहेछ।
अब त सबै भयो होला हाइवे, अब त कहीँ पनि छैन होला कच्ची।
छिट्टै छिटै पुग्ने रहेछ नि
यो बाटोले गर्दा पनि अन्त पहिला बाटो यो पिच नबनाउँदाखेरि आधा घन्टाभन्दा बेसी लाग्थ्यो। अनि
तिमी जस्तै उता जानु पर्ने यसरी छोडिदिएको हुन्छ क्या, घुम्नु पऱ्यो भने।
धरानदेखि इटरी जाँदाखेरि अस्ति हामीलाई 45 मिनट लाग्यो भने त पोहोर यो बाटो नबन्दा, अब त 15-20 मिनटमै पुगिहाल्छ नि त सरर। बाटोले नि धेरै राम्रो काम गर्छ, छिटो पुगिन्छ। अब यहाँ पनि बिचहरूमा यहाँनिर पनि यहाँहरू पनि फुलहरू रोप्छ होला होइन त, माथि रोपे जस्तै यही बिचमा बिच बिचमा माटो राख्दैछ नि त।
एक हातले कुदाउने गरेर एउटा हात गियरमा राख न, यसो त हुन्छ हुँदैन।
हामी चाहिँ अब तालतलियापट्टि जाँदैछौँ, तालतलियासम्म पुग्ने हो आज।
तिनमा हिँड्नु, 3, 4मा हिँड्नु, कहाँबाट जब ओह्रालोमा चाहिँ दुईमा लाऊ होइन, यो के बनेको हो के
गाडी कुदाउँदै धुलो उडाउँदै बन्दैछ अझ राजस्व कार्यालय। त्यस्तै के हो सरकारी होला।
गाडी आएको हुन्छ, अनि रोकेर ब्रेक लगाएर रोकेर अनि लाऊ लाऊ
हामी गाडी कुदाउँदै हामी धुलो उडाउँदै भनेर, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेर्रै भनेर।
कम्पाउन्ड पो लागेको छ त बुढी, के को कम्पाउन्ड लाग्यो यो?
यो उहिले थियो त हौ कम्पाउन्ड।
अनि होइन कम्पाउन्ड त नयाँ नयाँ छ भित्र। अनि यो फार्म, यो सरकारी फार्म होइन त यो भित्र, अनि माछा पालनहरू सबै बुङ्गुर पालनहरू हो नि त यो त, तरहराभित्र त यो त सबै
नयाँ लाग्यो के लाग्यो? यस्तै सानो बाटो छ, दुईवटा गाडी आउनु आउँदैन, दुई घेरा मात्रै धेरै गाडी त हिँड्दैन।
म त रश्मिसँग हुँदा आएको।
उयसमा पसौँ होला हौ, त्यो एउटा यहाँ छ नि रिसोर्ट ठुलो, त्यहाँ पसौँ भन्दा पहिलादेखि पस्नै पाइनँ।
के छ। ए त्यो खेल्ने ओर्ने स्विमिङ गर्नेहरू अहिले होइन हौ, अलिक गर्मी लागेपछि आउनुपर्छ।
स्विमिङ सबै
अहिले भर्खर गर्मी त सुरुवात मात्रै हुँदैछ क्या, अब मजाले गर्मी लाग्छ। अनि त्यहाँ त स्विमिङ कस्ट्युमहरू नै लिएर आउनुपर्छ होला नि हौ।
ल्याउने कि
त्यत्तिकै घरको लुगामा त त्यहाँ त दिँदैन त पस्न।
त्यही अहिले बाटोमै भेट्छ, हजार रुपियाँ गरिदियो
अब गर्मी महिनामा आउनुपर्छ, अझै बेसी गर्मी लाग्छ नि, भत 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 पोल्छ नि, अनि आउनुपर्छ हामी। थाहा छैन है हामी तालतलिया हिँडेको, बाटो यता हो भन्छ उता हो भन्छ, पिच बाटो छोडेर ग्राभल बाटोमा आइपुग्यौँ।
के भयो
यता
अब
जानु।
अलिक ओह्र आएपछि बाटो मोडेर ओह्रालो झर्नु पर्थ्यो रहेछ। हामी अलिक ओह्र आयौँ कच्ची बाटो, त्यसपछि फेरि ओह्रालो झऱ्यौँ। अनि अब सोध्ने कि त्यसै जाने हो त गटट, पहिले न मैले हिँडेपछि यस्तै हुन्छ नि। अब ऊ त्यो पर चोक रहेछ हौ, त्यहाँ नाम हेर्नु न उता पर
चोक के छ यस्तै अझै उतै जानु पर्ला जस्तो लाग्छ मलाई।
ए हेर्नु न है,
लोकै जस्तो एकमा लागेको धरान गएको बाटो
तालतलैया त यता पऱ्यो।
तालतले अझै उँधो
होइन, यताबाट जानुपर्छ।
कहाँ?
अझै तल,
त्यो बाटो भेट्ने भनेको मैले अघि उतैबाट आएको हुन्थ्यो नि।
ए अब यहाँ रहेछ चोक।
अझै यता।
अब ओह्रालो झर्नु पर्यो हामी।
तालतलिया।
अघि उताबाट आएको चाहिँ त भेटिन्थ्यो।
ए अनि त सिधै जङ्गलको बाटो गएको भए चाहिँ कहाँ पुग्थ्यौँ त हामी त, माथि सिधै गएको भए
अब त्यो त गएको छुइनँ म पनि, पुग्नु त पुग्थ्यो होला। अब त्यो त बाइकमा हिँड्नुपर्छ।
चाहिँ। पुग्नु त त्यो बाटो पनि पुगिन्थ्यो होला।
अब यो गाडीमा हिँडेर गाडी हिँड्ने बाटो चाहियो नि त, त्यही लगाउनु
यो हरियो घाँसहरू चाहिँ छर्नुपर्छ बाख्रालाई, गाईबस्तुलाई दिन्छ।
आएपछि
अहिले त यता नि घरहरू सबै भरिसक्यो नि।
त्यही हो नि। त्यो
यहाँ रहेछ कुखुरा फार्म, कुखुरा कति बाक्लो घरहरू रहेछ हौ तरहराको भित्रभित्र गाउँ।
मैले नि बिर्सेको तालतलाको बाटो।
हरन लगाऊ।
तालतलिया त उँधो पो तिर देखाइरहेछ त नि।
यसले त कहाँ लगायो लगायो गियर लाउँछ
गुरुङ तमु बौद्ध गुम्बा सङ्ग्रहालय पो बन्दो रहेछ यहाँ त।
यो सानो बाटो हौ, यो बाटो होइन हौ।
ए हामीले त गुरुङ गुम्बा भनेर त पर मात्रै देखेको थिएँ त।
एट मान्छेलाई सोध्दा नि मान्दैन, दिक्क लाग्छ।
सोधौँ न त हौ, कुन ठुलो कुरा हो। यता खै दोकानमा मान्छे छैन, सोधौँ त, जानु त।
भने नि तालतले है। बाटो तिनचोटि गयो, उतैबाट हो नि।
तिमी पनि अनि यता यता भन्ने त तिमी पनि हो त नि।
होइन यहाँबाट
हिप्पी ल्यान्ड चलेको रहेनछ अहिले त त्यति साह्रो नि। तिमीले अघि यहीँ भनेको होइन त? अनि यो त बेसरी अब गर्मी भएको
म यो बाटो
बाटो
बेलामा चाहिँ
आउँथेँ क्या, यो बाटो आउँथ्यो र अनि आउँथ्यो भनेको तिमीले होइन कि होइन उसित
बनाउँदै रहेछ हौ।
अब कुन त है एकचोटि आएको पहिला नै
ठुलो गाडी चाहिँ जाँदैन, सानो गाडी भएर चाहिँ हामीलाई
बाटो बनाउँदै रहेछ नि त यता नि सबै। आज त सिधै तालतलिया पुग्ने ठाउँमा भित्रभित्रै गाउँ घुम्दै झऱ्यौँ नि हामी। अब के गर्नु बाटो नचिनेपछि। अब ती धरानको मान्छे पनि तरहरा उता परतिर त आइन्छ मामाको घरतिर, यता थाहा यता योपट्टि कहिले आइँदैन यो ठाउँमा।
यस्तै हो। ल यो अब त दुई गियरले चाहिँ हामी अस्ति यसरी त आएको।
अनि यो कति वर्षमा आइँदैछ यो तालतलिया। अनि के पल्लो गेटमा जानेको लागि चाहिँ यहाँ बाटो बन्दैछ, पुल बन्दैछ।
मलाई टिस्यु दिनु न हौ, मलाई पसिना आएर मऱ्यो।
हामीले गाडी यहीँ पार्क गऱ्यौँ। अब हामी यो गेटबाट चाहिँ छिर्छौँ। एक फन्का अब तालतलिया हेरी हेरी यताबाट पनि छ अरे नि त बुढा, पल्लो गेट र ओल्लो गेट होला नि त।
बाउले भनेको चाहिँ पर त्यो खोला छ क्या ताल,
औ यहाँबाट टिकट काटेपछि भेट हुने त्यहीँ पर त होला नि त हौ।
एक टर्न घुम्नुपर्छ।
यहाँ टिकट काउन्टर, टिकट काट्नु त। बगङ बेली मजाले फुलेर छ यहाँ पनि। बगङ बेलीमा एक पोच फोटो हान्नु पऱ्यो, कति राम्रो फुलिरहेको रहेछ। खोइ बाउ छोरी कहाँ गयो? खोइ बाबा छोरी आउनु यता लु, एकचोटि सरर हेरौँ। आमामा मजाले सजाइरहेको रहेछ नि त, छाता अरे फुल अरे। ल
पैसा दिएको पानी भेला पारेको
पानीमा उयो डुङ्गा चढेर हिँड्नुपर्ने होला नि त।
सही त्यो चढ्ने।
बोट चढ्ने ठाउँ त यही होला कि उतापट्टि अर्को ठाउँ हो बोट चढ्ने? ए खै बोट चढेको पनि देखेको थिएँ र।
आमा कहाँबाट छातै छाता लिएर आएछ त। यो ठाउँ चाहिँ अलिक बनायो क्या हो,
कति चाहिएको पैसा? ओरिजिनल फुल भएको भए कति कति राम्रो देखिन्थ्यो होला।
के कराउँदैछ भन्छ त।
मेरो सुरुवाल झन्डै च्यातेछ नि त। म देखाइदेऊ न गाइज, मेरो सुरुवालको धक्क खुस्किएछ। यो चाहिँ के हो? यो चाहिँ
त्यही त खुट्टा चलाउने होला नि,
ए ल, यो चाहिँ आफूले यसरी भर्र बाइक जस्तो कुदाउनु पर्ने, स्कुटी जस्तो।
दुखेर मर्छ अनि।
ल यस्तो पनि रहेछ, आजै देखेँ।
यस्तो घाम छ, यस्तो घाम छ, यति गर्मी छ,
कहाँ टिकटक बनाउने ठाउँ?
मेरो टाउको दुखिरहेको छ घामले।
ए फुल, मैले फुलको भिडियो खिचिदिइसकेँ।
उता बोटमा पनि चढ नि त,
सायद मेरो एकदम डिहाइड्रेसन भइसक्यो मलाई, म एकदम डिहाइड्रेट छु अहिले। मलाई एकदम पानीको आवश्यकता छ, म पानी पिउन चाहन्छु।
यताउता एउटै हेरेको पैसा ल्याएपछि पल्लोपट्टि जाँदा हुन्छ, तर पल्लोपट्टि
एकदम 0 0 मेरो आज वाटर। आमा मरेँ गर्मीले।
पल्लो पैसा फाल्दै
होइन बुढा, त्यहाँबाट पस्यो भने यहीँ आउने हो, यहाँबाट पस्यो भने त्यहीँ जाने हो क्या।
उ त्यो पानीमा पनि खिच न, के हिँडेको यहाँ लाडो
ल भिडियो बनाउँदै खिच्नु परेन, अर्काको मुखमा बोकिन है।
मान्छे बसिरहेको छ त हौ यहाँ। छाता बोकेन?
यहाँ एकजना यस्तो गरेर बोक्न
कुनै जङमा हिँडेको जस्तो भइरहेछ गर्मीलाई। अलिकति शीतल छाया पाएँ मैले।
मजाले फुलहरू छ पर्पल कलर। कसैले खिचेको फोटो र भिडियो भाइरल हुन्छ, हामीले जति खिचे पनि हुँदैन।
हो
अनि के गर्नु त, हामी त्यसरी हेरौँ हिँड्यो। यो चाहिँ के को हो, के बनाएको होला है यो चाहिँ?
के लेखेछ?
खोइ नेपाल
युनिटी इन्टरनेसनल स्कल्पचर अरे
है, यसको अर्थ के हो बुझ्नु।
बनाएको होला हौ यस्तै चाहिँ डिजाइन। कमसेकम पानी त बेच्न मान्छे बसेको भए भने एक टुक पानी पिउँथेँ म गाइज।
पानी पोल्यो त्यहाँ चढ्न नि पाइन्छ
म ढल्छु जस्तो लाग्दैछ है, म ढलेँ।
भन्ने बानी बसालौँ।
फेरि त्यहाँ चढ्नु
पैसा लाग्छ कि लाग्दैन? पैसा लाग्ने रहेछ।
लाग्दैन।
ऊ काउन्टर रहेछ, काउन्टर छ, काउन्टर चढेको पनि पैसा।
काउन्टर छ हौ
माथि चढेको
भाइ, म त जान सक्दैन है।
बोल्दै हिँडेको हुन्छ, तिन देखाएर हिँडेको के
टिकट काउन्टर।
के हो यो फेरि? खै के हो के हो
अँ चाबी लाग्छ, कसरी चढ्यो त्यहाँ माथि?
जाउँ न, चढ न। साह्रो लाग्यो त
के के हो के के हो यस्तो के के बनाउ? यो के बनाएको नि? उयो परको ढुङ्गाको माछाको मुख जस्तै छ त हौ। जान टिकट काटेर माथि।
पालिकालाई त्यहाँ बढ्दैन।
यो नगरपालिकाले बनाएको कि व्यक्तिले? अन्त यो त संस्थाले बनाएको होला। लु जाऊँ, यो गेट खोल्नु हो, गेट टक्क खोल्ने अनि सट्ट माथि चढ्ने। यो टावरमा चढेर फोटो भिडियो खिचेर आउने। लु आउनु त यहाँ टक्क पारेर चढौँ।
के पो हुन्छ यता
पख्नु है, म अलिक माथि चढेँ अनि तिमी चढ्दै गरेको भिडियो बनाइदिन्छु। आउनु।
यत्रो यत्रो टिकट लिएर चढ्नु पर्ने के हो
यो सबै बनाएको हुन्छ नि त, अनि यसको पैसाहरू
गाइस? यहाँ सरले पनि टिकट लिँदै रहेछ है।
उठाउनु पर्छ, अनि फेरि भत्क्यो भने मर्मत गर्नुपर्छ।
गेटको टिकट फाल्टै, माथि चढेको टिकट फाल्टै।
जाऊ अगाडि। आया डर पो लाग्छ फेरि मलाई त, धेरै अग्लोबाट ओह्रालो हेऱ्यो भने पनि। तालतलिया भनेको मतलब चाहिँ यही होला। यता पनि ताल, यता पनि ताल, उतल पनि ताल छ। अलिकति भिडियो गरेर तान्छु ल। उपारि पनि ताल छ, तालै ताल छ। बिस्तारै मोबाइल समातेर लानु पर्यो, मोबाइल झऱ्यो भने फेरि तालमा काम छैन।
माथि
आ गफ नदिनु नि है।
माछा छ नि, यहाँ माछा हालेको छ नि, माछा छ नि, कति माछा हालेको छ नि, दिँदैन नि हाम्रो टिकट। सम्म छ नि माछा।
माछा भएको बाहिरबाट देखिहाल्छ नि हौ।
ऊ माछा देखेन, ऊ देखेन बाहिर, त्यत्रो माछा छ, त्यत्रो माछा छ यहाँ हल्ला गर्छ।
खोइ टिपेर लगेर खान्छन् होला नि त नि, के चाहिँ गर्नु त नि, टिपेर लगेर खाने हो नि।
यहाँ चाहिँ पालेहरूले खान्छ, दिमाग लाउनेले।
यहाँदेखि मासतिर चाहिँ जङ्गल
हाल्नु आउँछ, सबै दिमाग लगाएर।
पार्क घुमेर पिरेर खाजा खाँदै हुनुहुन्छ।
सरकारी पार्क हुनु पऱ्यो क्या, हामी घुम्नेहरूलाई यतिको पार्कहरू महँगो पर्छ क्या।
यहाँ पर टिकटक बनाउँदै हुनुहुन्छ।
सरकारले।
माथि चाहिँ अलिक शीतल हुने रहेछ।
मेरो छोरामा
अब हामी पनि यहाँ एकछिन बसेर टिकटक बनाउनु पर्यो। हामी चाहिँ टावरमा चढेर दुई तिनवटा भिडियो बनायौँ, फोटो खिच्यौँ। यहाँ माथि चढेर चाहिँ अलिक शीतल भयो। यो आउनु यहाँ वाक्क नबनाऊ है, रेला धेर बेसी नगर्ने। अब पल्लोपट्टि चाहिँ जाने कि नजाने?
जाउँ न, हिँड न घुम, अब आएको बेला सबै घुम।
यति मात्रै भए हुन्छ होला हौ, म त वाक्क पो भएँ।
होइन घुम, कहाँ त्यसरी भनेर हुन्छ, पैसा काटेको छ उता वरिपरि सबै घुम।
आर्ट्स पनि है कस्तो कस्तो गरेको, आमामामा। मान्छेको कलालाई चाहिँ मान्नै पर्छ।
ढुङ्गा मात्रै बनाएको।
टक्क टक्क बस्ने ठाउँ, ठुल्ठुलो ढुङ्गाहरूको बनाएको छ हौ आर्ट चाहिँ। पर चाहिँ मन्दिर रहेछ यो, पर यो मन्दिर हो यो दुइटा। पल्लोपट्टि गयो भने त माथिबाट त ओभर घुम्नुपर्छ बुढा। हामी यताबाट सट्ट घुमेर जाऊँ। कहाँ हिँडेको हौ? यहाँ पनि ढुङ्गामा के के कुदिएर के के बनाइदिएको छ है। मूर्तिकला, ढुङ्गाको मूर्तिहरू। यहाँ छु हौ, यहाँ भिडियो बनाउँदैछु म। बाफ्रे, के हो यो माछा? माछाको जस्तै बनाएछ, फेरि मान्छेको जस्तै उठ्छ। के के हो, के के हो यो? भगवान्, मान्छेलाई कस्तो कस्तो चाहिँ कला आउँछ नि त बनाउनुलाई।
तालतलैया विकास तथा संरक्षण समिति इटहरी सुनसरी, आउनुहोस् घुम्न तपाईँहरू सबै।
हो लु हिँड अब पल्लोपट्टि सट्टै घुमेरी घर जानुपर्छ, घाम लागिरहेको छ। सबै ढुङ्गामा यसरी मूर्ति, ढुङ्गामा चाहिँ यसरी आर्ट्स गरेको भन्छ कि ढुङ्गालाई चाहिँ यसरी मूर्तिकलाले अब कस्तो कस्तो मूर्ति बनाउँछ। एउटा ढुङ्गालाई होइन मूर्तिकलाले त्यसलाई आकृति बनाएर चाहिँ कति राम्रो राम्रो बनाउन सक्छ भन्ने चाहिँ हो। अब मलाई यो सबै बयान व्याख्या गर्न आउँदैन है, म चाहिँ यसरी सर भिडियो बनाएर हिँड्ने हो। ल यो पाटो चाहिँ अघि पनि देखाएको, पल्लो पाटोपट्टि देखाउँछु ल तपाईँहरूलाई। तालतलियाको ताल हो यो चाहिँ। अनि पर चाहिँ भाइ बहिनीहरू यसलाई के भन्छ हौ, डुङ्गा भन्छ कि बोट भन्छ कि चलाउँदै हुनुहुन्छ। हामी चाहिँ तिनजना मात्रै आएको कारणले गर्दाखेरि आज बोट नचलाएको, पछि साथीहरूसँग आउने। घामले पोलेर कस्तो बनाइसक्यो। तालतलियामा यसलाई चाहिँ के भन्छ भने फुल होइन, फुल, कमलको फुल। अनि यो पानीको यसरी झर्ना बनाइदिएको छ। अनि पानी चिसो छ, चिसै छ पानी। ल अब हामी पानी खेल्दै बाटो लागौँ, जाउँ अब। यस्तो गर्मी छ, घाम निधारमा लागिरहेको छ। के गर्नु, भिडियो बनाउनुको लागि भए पनि हिँड्नै पर्यो होइन। अनि मेरो सब्सक्राइबरहरूलाई, मेरो साथीहरूलाई यो ठाउँको बारेमा हल्का जानकारी भनेर म त्यस्तो जानकारी त दिन आउँदैन, हल्का भिडियोहरू चाहिँ बनाएर देखाउनु पर्यो भनेर हिँडेको। खोइ केही रहेनछ चिडियाखानामा त, चिडियाखाना त यस्तो छ, केही छैन।
यता यता।
छैन चिडियाखानामा केही पनि होइन। यही तालतलियामा होइन, पहिला खोइ बाबा कहाँ गयो?
पिकनिक खानु आएको थियो नि, ऊ मदन अङ्कलहरूले ल्याउनु भएको थियो नि। अनि त्यतिखेर त जरायो खरायो अनि त्यो उयो के भन्छ त्यसलाई अजिङ्गर के के पो थियो त।
छैन होला नि त अहिले।
अनि अहिले त केही छैन त नि।
भिकलकै पैसा लिन्छ होला।
ए लु यो भित्र नछिर्नु, यसरी बाहिरबाट मात्रै भिडियो बनाउँदै बनाउँदै जाने।
तल छ हौ तिल बाँदर
थुप्रो थियो हौ। ए यहाँ तल फेरि यो भित्र छिरेको अलग पैसा अरे। सक्दिनँ अब म पैसा तिरेर फेरि भिडियो हेर्नु जानु। यत्तिकै बाहिर बाहिर मात्रै देखाउँछु म साथीहरूलाई, बाहिर बाहिर भिडियो देखाइदिन्छु ल। भित्र चाहिँ छिर्दिनौँ होइन। उफ मोटु पतलु पनि रहेछ नि त। मोटु पतलु कहाँ गयो बाबा? ला त्यो भाइ बहिनीले फोटो खिच्नु लाग्थ्यो, त्यहीँ अड्किबसेछ पुरा भिडियो क्या। फोटो यसरी खिच नि यसरी भन्दै त्यहाँ सिकाउँदै होला क्या, कतै नभएको जान्ने हुन्छ। यहाँ पनि छ यस्तै माथि छाता फुल। ल हौ ल हिँड न हौ, हिँड त। चिङपाङजी चिङपाङजी त यतापट्टि घाम परेर होला कालो देखो, झन् माथि कालो मूर्तिमा बनाएको रहेछ। यहाँ छ नि त बस्ने ठाउँ। अनि यहाँ खाजा दोकान। पानी खाने कि जुस खाने त? जुस खाऊँ न त, चिसो जुस जुन छ त्यही खाने। आइसक्रिम पनि होला नि त दाइ, आइसक्रिम छ? खै चिसो आइसक्रिम दिनुहोस् त। अघि यो बाटोबाट आउनु खोजेको नि त, अनि त्यहाँ अब नाला बनाउँदै रहेछ, ब्लक रहेछ नि त, त्यही भएर हामी पल्लोपट्टिबाट आउनु पर्यो। यहाँ पनि के बस्ने ठाउँहरू बनाउँदै रहेछ होइन। घोडा ऊ यहाँ पनि छ ताल। खोइ यहाँ चाहिँ बोट छैन रहेछ अहिले। अब ताल तलिया आएको छौँ, गर्मी भयो, घाम भयो, आइसक्रिम खाँदै ताल हेर्दै बस्दै। तर यहाँ बोट चलाएको रहेनछ नि त, बोट चाहिँ पल्लोमा मात्रै चलाएको रहेछ। तिमीले माछा छ स्याउ स्याउ भन्थ्यौ त, खोइ माछा छ? ए माछा छ स्याउ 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 भनेको।
पौडी खेल्दै
भयो शीतल बस्छु घामले पोलो। ताल तलियाको सरेर भिडियो खिचिदेऊ बुढा। चाहिँ अब तालतलियाबाट निस्क्यौँ, तालतलिया छिरेर एक फन्को सरर घुम्यौँ मऱ्यौँ अनि लाग्दैछौँ। अघि चाहिँ हामी अर्कै बाटो आयौँ, अहिले चाहिँ हामी अर्कै बाटो आएको छौँ।
बिस्तारै बिस्तारै ओह्रालो छिर्नु पर्दैन।
यो बाटो चाहिँ पिच छ है।
के ल्याएछ के ल्याएछ,
अब यहाँबाट सरर हलगाडा निस्क्यौँ भने चाहिँ
पहिला ट्र्याक्टर प्रवेश निषेध छ अरे हौ।
कहाँ निक्लिन्छ यहाँ? कसलाई सोध्ने?
अनि तरहराको अलिक तल, अलिक तल, हलगढेको अलिक
अगाडि।
म सोध्छु ल।
माथि चाहिँ माछा पाउँछ, त्यहाँ लगेर जानु पर्यो भनेर चाहिँ हामी फेरि अर्को बाटो आयौँ।
त्यो सफारी आउँछ
अब बाटो थाहा छैन, यता पनि एउटा बाटो रहेछ कच्ची, अनि यता पनि अर्को एउटा बाटो छ पिच। कुन बाटो जाने भन्ने भयो। अघि पनि नआएर हामी फन्की फन घुम्यौँ, नजानेर बाटो नथाहा पाएर। अनि यहाँ त धान पो पाक्दैछ त, यहाँ त दुई बाली पो धान फल्ने रहेछ त। यो धान असार साउनमा पाक्छ नि त, अनि काट्छ, अनि फेरि नयाँ रोप्ने रहेछ। नभए यतिखेर त कहाँ धान रोप्ने बेला हो त नि
यताबाट जाँदा पनि भयो अरे, यताबाट जाँदा एउटै
चैतमा। धान मकै घरहरू होइन, बिचमा खेतहरू बारीहरू।
सरकार समाज
अनि आज चाहिँ हामी शान्तिनगर भन्दा अघि माथिबाट आउँदा चाहिँ शान्तिनगर 2 थियो, अब यो चाहिँ कति हो। आज हामी पुरा तरहराको भित्रभित्र पनि सबै हेऱ्यौँ घुम्यौँ।
जाऊ जाऊ जाऊ,
यो बाटो त कहिले आएको थिएनौँ नि त, हिँडेको थिएनौँ।
बढाउ बढाउ सिग्नल
अब यो बाटो सिधै हामी पर हलगडा निस्किन्छौँ।
तिमी अगाडि जानुपर्छ, पुग्छ।
हामी हाइवे निस्किसक्यौँ। यो साइडपट्टि छ है माछा, कहाँनिर छ बिर्सी पो जान्छु।
हो।
तर आइपुग्ने बेलामा निर छ। त्यहाँ ताजा माछा पाइन्छ कि, आज पनि छ भने लगेर जाने हो माछा, आएको बेलामा लगेर जानुपर्छ।
उतैतिर जाने गाडी देखाउनु पनि सजिलो हुन्छ, हाइवे छ नि त, त्यो चोच्चो।
अब माछै मात्रै लिनुको लागि त आउन सकिँदैन, यसो घुम्दै फिर्दै आएको बेलामा चाहिँ लानुपर्छ। माछा चाहिँ लिन आयौँ, भाँडा त खाली पऱ्यो। राम राम राम, खोइ देखाउ त। अबै कत्रो बडो भुँडी, यो त आन्द्रा भुँडी बेसी होला, लान्न। यही एउटा मात्रै?
आन्द्रा भन्दा अन्डा हुन्छ क्या यसमा।
ए लु भयो, नलाने। कस्तो माछा सकेछ त हौ। अनि खोइ तिम्रो बाबा
घरतिर हुन्छ।
माछा नभएरै नबसेको यहाँ?
अब भोलि।
ए अनि म माछै मात्रै लिन आउनु सक्दिनँ नि त धरानबाट। सोनु माछा पसल, यहाँ चाहिँ रौ माछा ताजा पाइन्छ र लिन आएको छैन रहेछ। किङ हुँदैछ यहाँ हाइवेमा। योपट्टि चाहिँ गर्मी भयो कि, अब चाहिँ योपट्टि आएँ। सर हाइवेमा आएपछि त भइगयो नि बाटो एकदम दामी हुन्छ, दामी। हामी चाहिँ हाइवे निस्किसक्यौँ, अब चाहिँ हामी घर जाँदैछौँ। आज चाहिँ म तपाईँहरूलाई तालतलियाको ब्लग देखाउनेवाला छु। मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। आजलाई मेरो भिडियो यति नै। टाटा, बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।
धुलो खायो
बाई।
वा भन्न।